हेलो साथी, तपाईहरुलाई मेरो मियोन्सी च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले बेसारका यस्ता फाइदा बारेमा तपाईले अहिलेसम्म सुन्नु भएको थिएन होला भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागौँ आजको विषयवस्तुतिर। विभिन्न संक्रमणबाट बच्न सकिने हुँदा विशेषज्ञहरू नियमित बेसार सेवन गर्ने सल्लाह दिन्छन्। एक अध्ययनले प्रमाणित गरे अनुसार टाउको र घाँटीमा क्यान्सर वृद्धि गर्ने इन्जाइमलाई बेसारमा पाइने सर्कोमिन नामक मुख्य तत्त्वले रोक्छ। मध्य पूर्व र दक्षिण पूर्वी एसियामा हजारौं वर्षदेखि प्रयोगमा आएको बेसार विभिन्न रोग तथा चोटपटकको उपचारमा समेत उपयोगी मानिन्छ। आयुर्वेदमा त यसलाई सबैभन्दा उपयोगी प्राकृतिक एन्टिबायोटिक मान्ने गरिन्छ। बेसारलाई नेचुरल पेनकिलरको रूपले पनि चिनिन्छ, किनकि यसले शरीरमा हुने कुनै पनि दुखाइलाई प्राकृतिक रूपमा निदान गर्छ। बेसार नियमित रूपमा भान्सामा प्रयोग हुन्छ, तर धेरैले यसको महत्त्वपूर्ण औषधीय गुणबारे बुझ्न सकेका छैनन्। बेसार सेवनबाट पाइने अनगिन्ती फाइदामा मध्ये केहीको यहाँ चर्चा गरिएको छ। आउनुहोस् पहिले जानुस्। पहिलो फाइदा रहेको छ, लामो समयदेखि ग्यास्ट्रिकको शिकार भइरहेका बिरामीलाई बेसारको नियमित सेवनले पूर्ण रूपमा फाइदा पुर्याउँछ। बेसारले खप्नै नसकिने गरी पोलेको र दुर्घटनामा परेर अपरेसन गर्नुपर्ने बिरामीलाई समेत पेनकिलरको रूपमा फाइदा पुर्याएको हुन्छ। गाउँघरतिर आलो घाउमा बेसारको धुलो हाल्नुको वैज्ञानिक कारण पनि यही हो। बेसारले मानव शरीरको डिएनए क्षति हुनबाट जोगाउने विशेष भूमिका खेलेको हुन्छ। विभिन्न मेटलबाट शरीरमा फैलिने विषादीबाट समेत बेसारले जोगाउने काम गर्छ। शरीरमा लागेको चोटपटक छिटोभन्दा छिटो निको पार्न बेसारले प्रमुख भूमिका खेलेको हुन्छ। त्यसैगरी मांसपेशीमा हुने विभिन्न पीडालाई बेसार सेवनले केही हदसम्म कम गर्छ। रक्त अल्पतालाई पनि बेसारले फाइदा पुर्याउँछ। बेसारको नियमित प्रयोगले डिप्रेसन अर्थात् मानसिक चिन्ताको शिकार हुनबाट जोगाउँछ। बेसारको प्रयोगले स्मरण शक्तिमा वृद्धि गर्छ। अर्को रहेको छ, दुध र बेसार मिसाएर सेवन गर्दा पाचन यन्त्र चुस्त रहनेदेखि महिनावारीका बेला हुने पेट दुखाइको समस्यासम्म हल गर्न मद्दत पुग्दछ। त्यसैगरी अर्को रहेको छ, बेसारमा कर्क्युमिन रहेको हुन्छ, जसले क्यान्सरको कोशिका रोक्ने क्षमता राख्छ। त्यसैले दुध र बेसार पिउँदा क्यान्सरसँग लड्न क्षमता पनि बढ्ने गर्दछ। यदि अनिद्राको समस्या छ भने बेसार र दुध पिउनु लाभदायक हुन्छ। बेसारमा मिसाइएको दुध ट्राइफोन हुन्छ, जसले राम्रो गरी निद्रा लगाउन मद्दत पुग्दछ। बेसार र दुधको मिश्रण क्याल्सियम बढी हुन्छ, जसले गर्दा हड्डी बलियो हुन्छ। कम फ्याट भएको दुधमा बेसार मिसाएर पिउँदा पाचन प्रणाली चुस्त रहनुको साथै कलेजोको विषाक्त पदार्थ हटाउन मद्दत पुग्दछ। मधुमेह भएका बिरामीले बिहान बेलुका एक एक चम्चा शुद्ध बेसारको धुलो पानीसँग खाँदा फाइदा पुग्ने गर्दछ। छालाको लागि त बेसार अमृत नै मानिन्छ। सौन्दर्यका सामान उत्पादन गर्दा पनि बेसारको पर्याप्त प्रयोग गरिएको हुन्छ। औषधिको रूपमा आयुर्वेदमा बेसारको धेरै स्थानमा प्रयोग गरिन्छ र कतिपय जडीबुटीमा बेसार मिसाएर औषधि पनि बनाइन्छ। यी त थिए बेसारका केही धेरै थोरै फाइदाहरू। तपाईले बेसारको नियमित सेवनबाट अनगिन्ती फाइदाहरू पाउन सक्नुहुनेछ। अरू पनि विभिन्न खालका फाइदाहरू तपाईले बेसारको सेवनबाट पाउन सक्नुहुनेछ। त्यसैगरी बेसार र अरू केही सामानहरूलाई मिसाएर पनि सौन्दर्यको साधनको रूपमा प्रयोग गर्ने गरिन्छ। तपाईहरूलाई यादै होला, बिहे गर्नुभन्दा अगाडि बेसारले नुहाइदिने चलन छ। यो भनेको तपाईले यसले छालामा निखार ल्याउँछ, एक प्रकारको छालामा शुद्ध बेसारले निखार ल्याउने भएकोले यसो गर्ने गरिन्छ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। धन्यवाद।